नमस्कार साथीहरू, म भेष छेत्री तपाईहरूलाई तपाईहरूको युट्युब च्यानल हेल्पर बोयमा स्वागत गर्न चाहन्छु।
आजको यस भिडियो अन्तर्गत रहेर मैले तपाईहरूलाई मत्स्य बचत तथा ऋण सहकारी संस्था लिमिटेडले खुलाएको जब भ्याकेन्सीको बारेमा जानकारी दिन गइरहेको छु। यसको लागि तपाईसँग कुनै पनि अनुभव नभए पनि तपाईले सजिलैसँग एप्लाई गर्न सक्नुहुनेछ। अब तपाईले यहाँ मत्स्य बचत तथा ऋण सहकारी संस्था लिमिटेडले कर्मचारी आवश्यकता सम्बन्धी खुलाएको जब भ्याकेन्सीको सूचना देख्न सक्नुहुनेछ। यो चाहिँ 79 साल 2 महिना 11 गतेका दिन प्रकाशित भएको हो। तपाईले यो विज्ञापन प्रकाशित भएको मितिले 10 दिनभित्र शैक्षिक योग्यताको प्रमाणपत्र र व्यक्तिगत विवरणसहित इच्छुक उम्मेद्वारहरूबाट दरखास्त मागिएको छ। तपाईले यो विज्ञापन प्रकाशित भएको मितिले 10 दिनभित्र आफ्नो शैक्षिक योग्यताको प्रमाणपत्र र व्यक्तिगत विवरण यानि कि सिभी सहित एप्लाई गर्न सक्नुहुनेछ। सिभी कसरी बनाउने भनेर थाहा छैन भनेपछि मैले तपाईहरूको लागि भिडियोको डिस्क्रिप्सनमा एउटा लिङ्क राखिदिएको छु। त्यो लिङ्कमा रहेको भिडियो हेरेर तपाईले सजिलैसँग आफ्नो लागि सिभी बनाउन सक्नुहुनेछ, जुन चाहिँ जबको लागि एकदमै एप्रोप्रिएट हुन्छ। अब कुन कुन पदको लागि जब भ्याकेन्सी खुलाइएको छ त्यसको बारेमा कुरा गरौँ। यसले 8 जना महिला कर्मचारीको लागि भ्याकेन्सी खुलाएको छ। फुल टाइम जब चाहिँ 4 जना महिला कर्मचारीको लागि रहेको छ, जुन चाहिँ पर्मानेन्ट रहेको छ। र पार्ट टाइम जब पनि 4 जना महिला कर्मचारीको लागि रहेको छ, जुन चाहिँ अस्थायी रूपमा रहेको छ। स्थायी रूपमा 4 जना महिला फुल टाइमको लागि र पार्ट टाइमको लागि अस्थायी रूपमा 4 जना महिला गरी 8 जना महिला कर्मचारीको लागि जब भ्याकेन्सी खुलाइएको छ। आकर्षक तलब तथा सुविधाको व्यवस्था रहेको छ र यसको लागि तपाईसँग कुनै पनि किसिमको योग्यता आवश्यक नपर्ने भनिएको छ। त्यस्तै गरी ड्राइभिङ लाइसेन्स भएको र अनुभवीलाई विशेष प्राथमिकता दिनेछ भनेर यहाँ सानो पोइन्ट जोडिएको छ। थप जानकारीको लागि तपाईले मत्स्य बचत तथा ऋण सहकारी संस्था लिमिटेडमा सम्पर्क गर्न सक्नुहुनेछ। यहाँ सम्पर्क फोन नम्बर, त्यस्तै गरी ठेगाना र इमेल आइडी दिएको छ। तपाईले आफ्नो डकुमेन्टहरू अनलाइन एप्लाई गर्ने भएपछि यो इमेलमा पठाएर सजिलैसँग एप्लाई गर्न सक्नुहुनेछ। तर यहाँ कसरी एप्लाई गर्ने भनेर जानकारी दिएको छैन, त्यसैले तपाईले यो फोन नम्बरमा सम्पर्क गरेर सम्पूर्ण कुराहरू बुझ्न सक्नुहुनेछ।
तपाईहरूलाई हाम्रो आजको भिडियो कस्तो लाग्यो? यदि तपाईहरूलाई हाम्रो आजको भिडियो मन पर्यो भने भिडियोलाई एक लाइक गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। आजको लागि यति नै। बाँकी जानकारीहरू लिएर तपाईहरू सामु उपस्थित हुने बाचाका साथ आजलाई बिदा चाहन्छौँ। हस्त, नमस्ते।